ल साथीहरू, अहिले चाहिँ ऊ प्रतिमा मेरी साथी आइसकी, ठिक्क आइछे। यतातिर देखाइहालौ बाहिरको नजारा। लस्सी पसलमा आएको अवस्था, लस्सी खाँदैछौँ। यसको बोर यस्तो टाउको दुखिरहेको थियो होइन त। I miss you so much भन्न चाहन्छु। हेलो साथीहरू, नमस्ते, good morning, welcome back this video साथीहरू। I hope हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चो आरामै नै छु साथीहरू होइन। म चाहिँ अहिले भर्खरै कामदेखि आएको अवस्था हो। अहिले चाहिँ 10 10:30 चाहिँ हुन लागिसकेको छ भन्नुपर्दाखेरि ठ्याक्क। अनि हाम्रो आन्टी पनि यहाँ कामदेखि आइसक्नु भएको छ। अनि त्यही हो, अनि कामदेखि आएर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हजुरहरूको चाहिँ खानापिना भयो कि भएन, के कस्तो भइरहेको छ? हाम्रो चाहिँ मौसम यस्तो छ साथीहरू, घामसाम लागिरहेको, एकदम चकाचक घाम लागिरहेको, कपडा धोएर सुकाएको अवस्था छ। पानी छैन, फेरि पानी छैन साथीहरू, पानी नै छैन। यहाँ कहाँ कहाँबाट मागेर हामीले कपडा धोएर सुकाएका छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो एक हप्ताभन्दा धेरै भइसकेको छ पानी नआया, पानी नआएर चाहिँ एकदमै बेहाल छ। यसको लागि पनि छुट्टै म एउटा भ्लग बनाउला साथीहरू होइन। त्यो आज चाहिँ मेन अब मेरो के छ भने चाहिँ म चाहिँ जाँदैछु माप्सा साथीहरू, माप्सा जाँदैछु सामान किन्नलाई। मेरो साथी प्रतिमा, मैले चाहिँ दसैँमा तपाईँहरूलाई मैले चाहिँ इन्ट्रोडक्सन गरेको थिएँ त्योसँग होइन। मेरो साथी हो त्यो चाहिँ प्रतिमा। अनि त्यो चाहिँ नेपाल जान चाहिँ घर, अनि त्यही भएर चाहिँ टक्क नेपालतिर मम्मी बाबाहरूलाई चाहिँ मैले भाइ बहिनीहरूलाई चाहिँ यताउता सामानहरू चक्लेटहरू केही पठाइदिउँ भनेर चाहिँ म पनि टक्क पारेर जाँदैछु माप्सा। यहाँबाट चाहिँ दुईवटा बस चेन्ज गर्नुपर्छ साथीहरू। तपाईँलाई मैले यस्तै पनि भनिसकेको छु कि अब माप्सा जाँदाखेरि यताउता माप्साको भिडियो पनि मैले धेरैचोटि तपाईँहरूलाई देखाइसकेको छु। माप्सा चाहिँ दुईवटा बस चेन्ज गर्नुपर्छ, आज पनि फेरि पनि भनिदिइहालौँ होइन। दुईवटा बस चेन्ज गर्नुपर्छ। भर्खरै चाहिँ म कामबाट आएँ, अब चाहिँ नुहाइधुवाइ गर्छु, खानासाना बनाएर चाहिँ यहाँबाट चाहिँ म टाप गर्छु साथीहरू माप्सातिर। अनि मेरो साथी पनि भेटिने छ होइन। अनि हाम्रो चाहिँ भेटघाट के कस्तो हुन्छ, अनि सामानहरू के कस्तो किन्छौँ, अनि माप्सा चाहिँ म कतिखेर जान्छु, कसरी जान्छु एक्लै बसमा होइन, त्यति टाढा यस्तो घाममा, यस्तै पनि मलाई बसमा बसेपछि वाक आउँछ, एकदमै भमिटिङ हुन्छ। सो के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने साथीहरू। त्योभन्दा अगाडि चाहिँ हाम्रो युट्युब च्यानल अमिता अम भ्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला। आज चाहिँ एकदमै फटाफट म बोलिरहेको छु किनभने चाहिँ एकदमै ढिलो भइरहेको छ, मलाई एकदमै आत्तिरहेको छु। तपाईँहरूलाई चाहिँ मेरो ल्याङ्ग्वेज समझमा नआउन सक्छ होइन साथीहरू। त्यही हो कुराकानी। अब चाहिँ म नुहाउनतिर यताउता खानासाना बनाउनतिर लाग्छु। धेरै लामो भिडियो चाहिँ म बनाउन चाहन्न, एकदमै बिजी हुन्छु कि म त्यहाँ, अनि त्यही भएर बिजी हुन्छु, त्यही भएर चाहिँ सर्टकटमा मैले भिडियो गराउँछु। धेरै लामो आज चाहिँ मैले बनाउनेवाली छैन। त्यो साथीहरू अब चाहिँ म टक्क खानासाना बनाएर एउटै मिल्नेछु म तपाईँहरूसँग। ओके गाइस, साथीहरू मैले चाहिँ नुहाइधुवाइ गरेर पनि खानासाना बनाएर खानासाना खाएर रेडी पनि भइसकेको छु होइन साथीहरू। अब चाहिँ मैले ताल लगाउँदैछु। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल जाने ब्याग हो कि साथीहरू भन्नुपर्दाखेरि। अनि अलिअलि मेरा कपडाहरू थियो कि यत्तिकै किन्ने मात्र होइन, लगाउने हुन्न, अनि त्यही भएर चाहिँ मैले यिनी पनि पठाइदिनु लाग्छु। यहाँ छ ब्यागमा अलिअलि। अनि त्यसपछि ब्याग स्याग बोकेर टक्क भएर रेडी भइसकेको छु। अब ढोका लगाउनु पर्ने छ साथीहरू। अहिले चाहिँ टाइम 11:58 भइसक्यो, 12 बज्नु लागिसकेको छ। अब चाहिँ मैले ताल लगाउँदैछु। म चाहिँ अब घरदेखि निस्किँदैछु। यति यो ब्याग, अनि त्यसपछि के अरे गाडीमा जाने होइन, यस्तो झ्याउ लागिरहेछ, 12 पनि बज्नु लागिसक्यो। हिँडे साथीहरू म चाहिँ अब बोकेर, यति गर्को छ यार, my God. यस्तो छ साथीहरू हाल सिन्डिकेट यहाँ रोडमा म पुगिसकेको छु। गाइजहरू म चाहिँ सिन्डिकेट चोकमा आएर बसेको अवस्था। गाडी आएन यस्तो घाममा, गाडी यताबाट तालीगाउँबाट आउँछ, यता तलबाट आउँछ, आउँदै आएको छैन गाडी। म चाहिँ बसिरहेको छु। अनि मेरो ब्याग चाहिँ छ यतातिर। गाडी कतिखेर आउँछ कतिखेर जाने हुन्छ थाहा छैन। उताबाट मेरो साथी प्रतिमा पनि हिँडिसके, सो म पनि अब हिँड्दैछु। गाडी अब कतिखेर आउँछ, गाडी आएपछि ट्याक्क बाँध्न जाने हो गाइस। ल साथीहरू बसमा पनि बस्यो, देख्न सक्नुहुन्छ हजुरहरूले। गाइजहरू आइयो पछि बस स्ट्यान्डमा आइएको छ, बसमा चढेको छु माप्साको लागि। माप्साको बसमा चढिसकेको छु। गाडी चाहिँ एकदमै खाली छ, भर्खर बसेँ, यस्तो घाम छ बाहिर। साथीहरू माप्सातिर लाग्यो, बस स्टार्ट भइसक्यो। यतातिर देखाइहालौ बाहिरको नजारा साथीहरू। गाइस साथीहरू म चाहिँ यहाँ माप्सा बस पार्कमा आइसकेको छु। प्रतिमा मेरो साथी अझै आइछैन। अनि म चाहिँ टक्क रेस्ट गरिरहेको छु। अहिले चाहिँ यहाँ घाम छ लास्टै।
ल साथीहरू, अहिले चाहिँ ऊ प्रतिमा मेरी साथी आइसकी, ठिक्क आइछ। हेलो, हेर्न, हाई गाइस भन्दै।
Hi guys.
Last time मोटेर चाहिँ पुरा बासाउँदै आइछ, झन् यहाँ वाकाउन जस्तो भएर खाइने। ओके, चिप्स खाए यार, वाकाउन जस्तो भएन, बल्ल अहिले अलि ठिक भइरहेको छ मलाई। आइगयो। अब हामीले चाहिँ अब सामान किन्छौँ। हेर्नु साथीहरू, सेतै सेतै भएछ।
लास्टमा घर जानु तँलाई बोलाउनुको लागि।
नाटक नगर, घर जाने भनेर मैले यहाँ सामान किनिदिएको छु, घरदेखि ल्याइदिएको छु, किन्ने छ बाँकी। लास्ट वाकाउन जस्तो भएर बोल्नै सकेन साथीहरू। अब चाहिँ हामीहरू जाँदैछौँ यतातिर। ल साथीहरू, अब चाहिँ हामीहरू जाँदैछौँ मार्केटतिर, माप्सा बजार घुस्दैछौँ। एकदम राम्रो देखिरहेछ।
हुन्छ नि,
तेरो बहिनी, तेरो छोरीलाई?
यो त सानो हुन्छ, यो त नि सानो हुन्छ नि यो।
अँ, यो त सानो हुन्छ। साथीहरू, अब त्यही हो, हामीहरू चाहिँ सामान किन्छौँ अनि त्यसपछि बाँकी कुरा गरौँला,
यहाँ हेरौँ बच्चाको लागि कपडा
हेर्दै गरौँ न त। प्रतिमा तैँले
आएछ क्या।
साथीहरू, हामीले चाहिँ सामान किन्यौँ होइन। हाम्रो सामान चाहिँ हेर्न सक्नुहुन्छ होइन, यतातिर देख्न सक्नुहुन्छ हाम्रो झोला, अनि यतातिर हाम्रो यो सोल्टिनी लस्सी खाँदै गरेको अवस्था छ। हामी चाहिँ अहिले फेरि भयौँ, 5:17 गयो साथीहरू। अनि अब चाहिँ हामीहरू घरतिर जाने बेला पनि भइसकेको छ। अनि यस्तो गर्मी भएर टक्क यहाँ लस्सी पसलमा आएको अवस्था, लस्सी खाँदैछौँ। यस्तो बोर, यस्तो टाउको दुखिरहेको थियो होइन त। हामी चाहिँ लस्सी चाहिँ खायौँ।
ल गयो भने
अब चाहिँ हामीहरू जाँदैछौँ, 5:30 6 बज्नु लाग्यो यार, गाडी लागिरहेछ। यो चाहिँ यहाँ प्रतिमा। साथीहरू, अब प्रतिमा जान लागिसक्यो। हाम्रो चाहिँ लास्ट भेट हो। अनि केही भन्न चाहन्छस् त अरू केही?
नै अब पछि आउँछु।
अँ, अरू
अनि के भनौँ,
राम्रोसँग गयोस्। यो चाहिँ मेरो ब्याग राम्रोसँग लगिदियोस्, अनि तँ पनि राम्रोसँग गएस् है। कुरा गर्दै गरौँ न नेपाल गएपछि। I miss you so much भन्न चाहन्छु नेपाल गएपछि। ओके, त्यही हो।
नेपाल पुगेपछि फोन गर्छु।
अँ, नेपाल जान्छौँ, फोन भइरहन्छ।
अँ अन्तिममा गाडी गयो।
यो गाडी कहाँ जान्छ अरे? जा त है, Bye bye.
Bye bye bye.
ओ, यो राम्रोसँग लग्दिनँ, हाल्दैला नि त।
त्यो तिमीले हाल्नु पहिला।
पहिला प्रतिमा यसलाई तान त, प्रतिमा यसलाई तान, म तलबाट हालिदिन्छु। ल ल, प्रतिमा गएछ है, बाई। भयो छ र। ल साथीहरू, प्रतिमा पनि गएँ, एकदमै नराम्रो लाग्यो, नराम्रो लाग्यो। अब मेरो बस कतिखेर आउँछ, पन्जीको बस। पन्जीको बस आएपछि म पनि जान्छु। यही बसमा चाहिँ त्यो जाँदैछ साथीहरू। कस्तो एकदमै नराम्रो लागिरह। माप्साको गाडीदेखि झरियो साथीहरू। अब चाहिँ जाँदैछु म सिन्डिकेटको गाडीमा। यस्तो हुने हाल भएको छ आज चाहिँ, सिन्डिकेटको गाडी खोज्दैछु। कतिखेर घर पुगिने थाहा छैन। Oh my God. ल साथीहरू, बसबाट पनि झऱ्यो। अहिले चाहिँ म अब रुममा जाँदैछु, हिँड्दै हिँड्दै जान लाग्छु। अनि के अरे 7 पनि बज्न लागिसकेको छ, 6 बजेर 50 मिनट गइसकेको छ साथीहरू। यस्तो थकाइ भएको छ, यस्तो थकाइ लागेको छ लास्टै। मलाई फेरि गाडीमा बस्यो लास्टै बमेट हुन्छ कि साथीहरू, बमेट चाहिँ भएन।
होइन। पेमेन्ट चाहिँ भएन, हुनेवाला जस्तो थियो, भएन। यस्तो रात परिसकेको छ, जाँदैछु म चाहिँ घरतिर। त्यही हो साथीहरू, यो चाहिँ मेरो बुढाको लागि मैले जलेबी ल्याइदिएको अवस्था। मेरो बुढोको चाहिँ एकदम फेभरेट हो त मेरो कालुको, त्यही भएर। अनि के अरे त्यो साथीहरू अब साथीसँग भेट्यो होइन, मेरो फेरि बचपनदेखि नै त्यो एकदमै राम्री साथी हो। अरू साथीहरू टाइममा जोडिए होइन, फेरि बिछोड भयो। त्यो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ रिलेसन राम्रै छौँ, अहिलेसम्म रिलेसन चाहिँ राम्रै छ भनौँ न होइन। त्यही हो, त्यो चाहिँ अब घर जान लागि चाहिँ अनि ह्याप्पी जोर्नी भन्न चाहन्छु। प्लस आजको लागि यति नै साथीहरू। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? आजको लागि यति नै। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि मलाई पनि भिडियो बनाउने इच्छा चाहना अलि धेरै नै जागोस्। सो त्यही हो साथीहरू, take care, see you next vlog, bye bye, Jay Nepal.